अब जेनजीहरू चाहिँ बिस्तारै बिस्तारै भाग्ने सुरसार गरे हुन्छ भन्छु कि म चाहिँ यथार्थ भन्दैछु मैले। बरु जेनजीका भाइ बहिनी हो, जेनजीको नेतृत्व सम्हालेकाहरू बिस्तारै अब भाग, तिमीहरूको खैरात छैन, खैरात छैन, यथार्थ भन्दैछु मैले। वास्तवमा तिमीहरूले ठुलो गल्ती गर्यो, तिमीहरूको मिसन यसरी हाइज्याक भयो, अहिले तिमीहरूले बुझाएको छैन। यी जेनजी चाहिँ फेरि बलिया चाहिँ बलिया, तर बुद्धि चाहिँ नभएका। 24 घन्टाभित्र सरकार ढाल्नु भने यो कुनै साधारण कुरो होइन, साधारण बल चाहिँ होइन, तर बुद्धि चाहिँ के भयो, हाइज्याक्ट भयो। कसरी हाइज्याक? यदि यी जेनजीहरू साँच्चै बुद्धिमान थिए भने त्यो सरकार ढल्ने बित्तिकै, नेताहरू भाग्ने बित्तिकै यिनीहरूले राजालाई च्याप्प समातेर ल्याएर राष्ट्रपतिलाई हटाएर राजा राख्नु पर्थ्यो र त्यसपछि आएर बालेन शाह, हर्क साम्पाङ यस्तालाई कठेला समातेर ल्याएर गृहमन्त्री, प्रधानमन्त्री बनाउनु पर्थ्यो। कस्ता कस्तालाई भन्दा बालेन शाह, हर्क साम्पाङ, दुर्गा प्रसाई, यिनीहरूको नाम म किन लिइरहेको छु भन्दाखेरि किनभने यिनीहरूले मात्रै तीन टाउकेहरूलाई तलाउन सक्थे कि, त्यही भएर उनीहरूको शत्रुलाई ल्याउनु पर्थ्यो। केपी प्रचण्ड शेरबहादुरको जो शत्रु हो नि यिनीहरूलाई ल्याउनु पर्थ्यो। यदि यिनीहरूलाई ल्याएको भए छ नि, यिनीहरूलाई ल्याएको भए आज 24 घण्टाभित्र यी जति पनि भ्रष्टहरू छन्, जति पनि हत्याराहरू छन्, यी सबैजना अहिले जेलमा नेल लाएर बस्थे। यो सरकारले त बरु तिनै पहिला त तीन टाउकेहरूलाई आउनुहोस् हजुर, आउनुहोस् हजुर भन्दै हात जोड्दै लिएर आउँछ। ल हेर्नुहोस्, लेखेर राख्नुहोस्।